यो चाहिँ यहाँबाट सुरुवात हुन्छ। हिजोको जिन्जी समूहद्वारा भएको जुन घटना थियो यहीँबाट चाहिँ प्रवेश हुँदछ। त्यसपछि यो जलाउने काम भएको हामी देख्छौँ। हेर्न सक्नुहुन्छ पुरै हिजोको कसरी जलायो भनेर त्यो भिडियो मैले तपाईँकोमा हेर्न सक्नुहुन्छ। यो पुरै अहिले पनि चाहिँ आगो लाग्दैछ। यस्तो अवस्था हेर्न सक्नुहुन्छ। पुरै यहाँ हिजो व्यक्तिहरू भरिएका थिए, टेक्ने ठाउँ थिएन र अहिलेको अवस्था हेर्न सक्नुहुन्छ यस्तो छ, अद्भुत छ, हेर्न सक्नुहुन्छ। भयानक आगोको रापले यस्तो देख्न सकिन्छ। यहीँबाट चाहिँ मेन ठाउँबाट चाहिँ हिजोको यो घटना परिघटना भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ हामी, यो अहिले पनि आगो लागिरहेछ, धुवाँ उडिरहेछ, हेर्न सक्नुहुन्छ।
Dude, the floor was shaking inside. I felt it not the first time when I went, I didn't feel.
ल हेर्न सक्नुहुन्छ। ओ हो हो हो, ल हेर्नुहोस् है त, पुरै ध्वस्त भएको यो बिल्डिङ पुरै झरेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो दुई तला थियो नि सर, दुई तला कि तिन तला? दुई तिन तला थियो। यो पुरै त्यो बाल्कनीबाट यहाँ केही भयो कि मान्छेहरूलाई यार, यहाँ पनि आगो लगाएर त्यो जाने भित्र, हामी तपाईँहरूलाई भित्र पनि देखाउँछौँ। सबै टिनहरूको रहेछ होइन यो। ल सञ्चारकर्मीहरूलाई चाहिँ यहाँ आज प्रवेश दिएको छ। अहिले पनि आगो लागिरहेको बलिरहेको छ। यो ऐतिहासिक घटनाक्रम हेर्नुहोस्, विभिन्न नारा जेनजीजी लेखेको छ। यस्तो अवस्था
जो सुरु का दिन है था ना, वो दिन था।
हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सुरुवात भएको थियो, यहाँबाट आएको थियो, त्यसको रिपोर्टिङ मैले पनि गरेको थिएँ। यहाँ यो सुरुमा यो तोडिन्छ, तोडेपछि समूहहरूले पुरै यो चाहिँ आक्रमण गरिन्छ। यहाँबाट चाहिँ म आफै पनि गएको थिएँ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ पुरै सिसाहरू तोड्ने जारी हुन्छ। यति भिड थियो सर यहाँ, यो सामान फाटेर धुलै धुलो धुवै धुवाँ पुरै भएको थियो। त्यसपछि पहिला सामानलाई फुटाइयो, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आगो, अहिले पनि होइन धुवाँ आइरहेछ है, सास फेर्न गाह्रो छ। त्यसपछि यहाँ भयो। अनि संसद भवन यो अँध्यारो छ है, यो भित्रपट्टि चाहिँ यहाँ संसद भवन हो। यसले चाहिँ सर यता आउनुहोस्, यहाँ हेर्नुहोस् संसद भवन, यहाँ हेर्नुहोस् है, बिस्तारै यहाँबाट जानुपर्छ संसद भवन। यहाँ पुरै अँध्यारो छ, यहाँबाट जान्छ तर बन्द छ। भाइ त्यहाँबाट जान मिल्छ? त्यहाँ संसद भवनभित्र बन्द छ पुरै।
त्यो झरेछ हेर्नु न, आउन बिस्तारै जाउँ। यहाँ चाहिँ अन्धकार छ पुरै, यति तातो छ यार अहिले त। आगो बल्दैछ हो। ओ my God, ल हेर्नुहोस् है, पुरै खरानी चाहिँ आगो हेर्नुहोस् है, आगो पुरै आगो छ, आगो छ। यी यहाँ हेर्नुहोस् है, यी आगो अहिले पनि छ, पुरै धुवाँ, पुरै काठको काठै रहेछ होइन।
संसद भवनको यो जुन भित्रको काठहरू छन्।
यी पुरै राप आइरहेछ, बा
हजुर,
भयानक छ यार। झर्न सक्छ, एकदमै सचेत।
झरिसकेको रहेछ माथि उतापट्टि
माथि त झरिसकेको छ,
मेन चाहिँ बैठक कक्षको माथिको त झरिसकेको रहेछ।
झरिसकेको छ। हो हो
यहाँ चाहिँ यो ऊ मात्रै थियो होला होइन, खाली थियो नि होइन?
हो,
यता चाहिँ के थियो?
यहाँ बाल्कनी आउनु, आउनु त्यहाँ जाउँ, बाल्कनी हो यहाँबाट चाहिँ यहाँ यो बाल्कनी आउनुहोस्।
यो
ओ सर, यो बाल्कनी ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अनि पुरै उ थियो, अनि धुवै धुवाले भरिएको अहिलेको अवस्था चाहिँ तपाईँहरूलाई हामीले यसरी देखाएका छौँ। छैन छैन, मान्छेलाई त उ गरिहाल्छ नि। आगो निभिसकेको छ। हिजोको चाहिँ धुवाहरू यहाँबाट आएको थियो होइन, पुरै यो चाहिँ ए यस्तो छ। यो चाहिँ यो चाहिँ एकदमै यो यस्तो पुरै आगो लगाएको थियो, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ, पुरै आगोले खत्तम बनाएको छ। ल हेर्न सक्नुहुन्छ, तपाईँलाई माथिबाट देखाउन चाहन्छु तलसम्म पुरै यो यहाँ चाहिँ यसरी यो एरियामा कतिजना चाहिँ यहाँ म आफै पनि यहाँसम्म रिपोर्टिङ गर्ने क्रममा आइपुगेका थिएँ। त्यसपछि यहाँ फसेकाहरू त यहाँ जान सक्दैन थियो, किनकि पुरै आगो थियो चाहिँ। र त्यसपछि यता हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ यहाँ आर्मी र प्रहरीहरूले तैनात थिए, हेर्न सक्नुहुन्छ। आज कोही पनि छैन। हिजोको घटना हेर्नु भने यहाँ एकदमै मानिसै मानिस थिए। जिन्जी लगायतकाहरू यी सबै गाडीहरू हेर्न सक्नुहुन्छ, ध्वस्त भएका छन्। हामीले अहिले तपाईँलाई तल गएर पनि देखाउन सक्छौँ। अहिले अवस्था यस्तो छ, कारहरू छन् केही, मोटरसाइकलहरू यहाँ तल हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसरी यहाँबाट चाहिँ यो रुखबाट चाहिँ झरेका थियौँ। त्योबाट किन यहाँ त जाने धुवै धुवा भएको कारणले अवस्था थिएन, त्यसकारण चाहिँ हामी यो रुख हुँदै यहाँ बाँस टँगाएर चाहिँ बाँस लगाएर यो बाँस यहीँ रहेछ, यो बाँस सहित यहाँबाट चाहिँ तल रुखबाट तल कतिजना झरेका थिए। यस्तो अवस्था यो संसद भवनको तपाईँले देख्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ, यो पनि पुरै ध्वस्त भएको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ केही रुख बिरुवा चाहिँ पहिलेकै उसमा छन्। सञ्चारकर्मीहरूलाई चाहिँ जान दिएको छ। यस्तो अवस्था छ। यहाँबाट अलिकति अगाडि जाउँ, हेर्न सक्नुहुन्छ यो उठ्न पनि गाह्रो छ। ल यहाँ चाहिँ अबिर हेर्न सक्नुहुन्छ, यो मा पनि पुरै आगो। हामी चाहिँ हिजो यहाँबाट चाहिँ झरेका थियौँ। यो हाँगामा टेकेर कतिजना कति चाहिँ बाँस लगाएर, यो बाँस तल छ।
यो भाग चाहिँ यो पहिलो भाग थियो, तपाईँहरूलाई यसरी मैले देखाएँ। ट्याङ्की हिजोको माहौल र आजको अवस्था एकदमै फरक भएर गएको छ। यसरी हिजोको आन्दोलनले गरेको क्षति र त्यो क्षतिले निम्ति आएको, त्यो क्षतिले गरेको चाहिँ सरकारले वा कसैले पनि अन्दाज गर्न सक्दैन। यति भयानक ठुलो क्षति हामीले हिजो देख्यौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ। दोस्रो पार्टमा भेट्नेछौँ। Thank you.